नमस्कार, यहाँहरूलाई स्वागत छ। भोलि विक्रम सम्वत 2083 साल यो जेठ महिनाको 13 गते अत्यन्त महादुर्लभ दिन र 300 वर्ष यताकै महाशुभ योग परेको छ र भोलि पद्मिनी एकादशीका दिन रहेका छन्। तपाईहरूले के के गर्ने पूजा विधि अनि गर्नु नहुने कामहरू के छन् त्यसको विषयमा लिएर म अत्यन्तै 100वटा कुरा महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। विशेष गरेर भोलि तपाईँ बिहानै भगवान विष्णुको पूजाका लागि र बिहान ब्रह्म मुहुर्तमा उठ्नुहोला, नुहाइधुवाइ गर्नुहोला, गङ्गाजल छ भने गङ्गाजलले स्नान आदि गर्नुहोला र भगवान विष्णुलाई पहेँलो फुलको लागि रेडी गर्नुहोला, कमलको फुल रेडी गर्नुहोला, तिल छ भने तिल जौ रेडी गर्नुहोला हैन। भगवान विष्णु मन्त्रको लागि जप गर्नको लागि रेडी हुनुहोला। भोलि सहस्रनाम पद्मा एकादशी, पद्मिनी एकादशीको व्रत कथा निश्चित रूपमा सुन्नुहोला हैन। अनि त्यसपछि दान आफ्नो योग्यता अनुसार गर्नुहोला, पहेँलो लुगाको धारण गर्नुहोला, एकदमै शुभ मानिन्छ। तुलसीको सेवा गर्नु, तुलसीको बोटमा तपाईँले शुद्ध गाईको घिउको दियो बालिदिनु हैन, जल चढाउनु एकदमै शुभ मानिन्छ। तुलसीलाई नछुनुहोला। अनि भोलि दिनभरि निर्जल एकादशीको व्रत बस्नु, जस्तै निर्जला व्रत बसे जस्तै त्यसरी नै व्रत बस्नुहोस्। एकादशीको यो पद्मिनी एकादशीको के के गर्नु हुँदैन भन्दाखेरि यो दिनमा बरु भात खान हुँदैन, तामसिक चिज खानु हुँदैन, यस्ता चिजबाट जोगिनु होला हैन। अनि घरमा खाना नपकाउनु होला, पूर्ण रूपमा निषेध गरिएको छ। साथसाथै लसुन, प्याज, मासु, चिकन आदि जति पनि छन् यी तामसिक चिजबाट पर बस्नु होला हैन। तुलसीको पात नटिप्नु होला, भोलिको दिनमा अपूर्ण मानिन्छ। एकादशीको दिनमा तुलसीको पात टिप्न निषेध गरिएका कारणले भोलि अत्यन्त यो मलमास पुरुषोत्तम महिना, त्यस कारणले गर्दाखेरि भोलिको दिन एकदमै शुभ छ र यो तपाईको लागि जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि यदि चाहनुहुन्छ भने जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ भोलिको दिन एकदमै राम्रो छ। एकादशीको दिनमा व्रतले शारीरिक मात्र नभई मानसिक अनुशासनको पनि प्रतीक र शुद्धि हुने र यो दिनमा रिसाउने, झुट बोल्ने कार्यहरू नगर्नुहोला, धेरै गफ गर्ने कार्यहरू नगर्नुहोला, अशब्दको प्रयोगहरू नगर्नुहोला भोलिको दिनमा। किन भन्दाखेरि भोलि पद्मिनी एकादशी र यो पुरुषोत्तम महिनामा पर्न गइरहेको महाशुभ दिन हो। त्यसका कारणले गर्दाखेरि हामीले भोलिको दिन यो 300 वर्ष यताकै महादुर्लभ महाव्रत हो। त्यसका कारणले गर्दा आफ्ना इच्छाहरू मनोकामना सब पूर्ण गर्नका लागि भोलिको दिनमा हामीले के के गर्नु छ, के के गर्नु हुँदैन, एकदमै मैले तपाईलाई चाहिँ पूजा विधिको बारेमा सम्पूर्ण कुराहरू बताउनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि जति पनि तपाईको बारेमा यदि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। भोलि पद्मिनी एकादशी रहेका छन्। पद्मिनी एकादशीको दिनमा बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, स्नान गरेर सफा वस्त्रहरू लगाउनुपर्छ, पहेँलो वस्त्र, पहेँलो र सेतो कपडाहरू तपाईँले लगाउन सक्नुहुन्छ। भोलिको दिन शिव मानिन्छ हैन। भगवान विष्णुको मूर्ति वा या कुनै तस्बिर थापना गरेर पूजा गर्न सकिन्छ। पूजा स्थल एकदम सफा गर्नु पर्यो, गङ्गाजलले पूजा कोठा शुद्ध पार्नु पर्यो, भगवान विष्णुलाई तुलसी दलहरू चढाउनु पर्यो, कमलको फुल पाउनुहुन्छ भने कमलको फुल अर्पण गरिदिनु होला हैन। अनि शुद्ध घिउको दियो जो कपुर राखेर लङ राखेर जलाउनुहोस्, यसले चाहिँ अझै तपाईँको त्यो भक्ति, तपाईँको पूजा अझै बढ्छ। अनि ओम नमो भगवते वासुदेवाय नमः लगातार तपाईँले भोलि जतिसुकै मन्त्र जप गर्नुहोस्, तपाईँको राम्रो हुन्छ। विष्णु सहस्र नामको पाठ गर्नुहोस् भोलिको दिनमा। एकादशीको व्रतको तपाईँले विशेष गरेर एकदमै पालना गर्नुहोस्। भोलि व्रतमा मन शुद्ध राख्नुहोस्, भोलि रिस नगर्नुहोस्, नरिसाउनुहोस्, नझड्काउनुहोस्, झगडा कसैसँग नगर्नुहोस्, अशुभ शब्दको प्रयोग भोलि गर्दै नगर्नुहोस्। भोलिको दिनमा 300 यता महादुर्लभ दिन परेको कारणले गर्दाखेरि र कसैको अपमान गर्ने कार्यहरू पनि नगर्नुहोस्, कसैसँग झुटो नबोल्नुहोस्, कसैको निन्दा नगर्नुहोस्, कसैको चुङ्ली नगर्नुहोस्, कसैलाई नडाँट्नुहोस्, कसैको चम्चागिरी भोलि गर्दै नगर्नु होला हैन। तामसिक भोजन, मासा, मासु, लसुन, प्याज आदि जुठो पुठो यी चिजहरू कुनै पनि सेवन, निर्जल एकादशीको व्रत बस्नुहोस्, जस्तै निर्जल बसे जस्तै मासु मेसा सबै सेवन गर्न निषेध गरिएको छ। माछा खान पनि हुँदैन भनेको छ, अन्डा खानु हुँदैन, मदिरा सेवन गर्न हुँदैन, ठुलो दोष लाग्छ भनेर बताइएको छ हैन। लसुन खानु हुँदैन, प्याज सेवन गर्नु भएन, भात खानु भएन भोलिको दिनमा, दाल पनि खान धेरै निषेध गरिएको छ भनेर भनिएको छ। मसुरोको दाल सेवन गर्नु नगर्नु राम्रो मानिन्छ भनेर भनेको छ। जुवा कपाल काट्न पनि भोलिको दिनमा अशुभ मानिएको छ, त्यसका कारणले जुवा, दाढी, कपाल पनि नकाट्नु, नङ नकाट्नु भोलिको दिनमा हैन, अनि अशुभ मानिन्छ। दिनभरि शुद्ध भोजनको ग्रहण गर्नु पर्यो, ब्रह्मचर्यको पालन गर्नु पर्यो। तपाईँले नराम्रो मनमा विचारहरू ल्याउनु भएन। भगवान विष्णुको भजन कीर्तन भोलि दिनभरि गर्नुहोस्, जागरण बस्नुहोस्, भगवानको विष्णुको भजन कीर्तन गर्नुहोस्, नाच्नुहोस्, गाउनुहोस् हैन, भगवानमा लीन हुनुहोस्। भोलिको दिन तपाईँका सबै इच्छा र मनोकामना सब पूर्ण हुन्छ। तपाईँका छोरा नाति पनाति कुल पितृहरूको कृपा आशीर्वाद तपाईँलाई सधैँभरि बनिरहन्छ र मनमा नराम्रो विचार ल्याउँदै नल्याउनुहोस् हैन। अनि ब्रह्मचर्यको पालन गर्नुहोस् तपाईँले, अनि भगवान विष्णुको भजन गाउनुहोस्, कीर्तन गाउनुहोस्, रातिमा जागरण बस्नुहोस् हैन, हरि कीर्तन नाम गर्नुहोस्, तुलसीको पूजा गर्नुहोस्, र यसै गरी पिपलको पूजामा पूजा गर्नुहोस्। तपाईँको छोराछोरी नाति पनातिको पनि कल्याण हुन्छ, ग्रहहरू शान्ति भएर जान्छन्, एकदमै राम्रो प्रतिफल प्राप्ति हुन्छ। हरिनाम कीर्तन, हरिभजन, हरिकीर्तन, हरिनाम हैन, भगवोम भगवते वासुदेवाय नमः, शिवको पूजा आदि गर्नुहोस्, तपाईँको जीवनमा शुभै शुभ फलको प्राप्ति हुन्छ। पिपलको पूजा गर्नुहोस्, गरिबलाई दान गर्नुहोस्, गरिबलाई भोजन खुवाउनुहोस्, भोलि गौमाताको सेवा गर्नुहोस्, चराचुरुङ्गीलाई भोजन गराउनुहोस्, तपाईँले पानीको व्यवस्थापन गर्नुहोस्, गाईलाई खाना खुवाउनुहोस्, ब्राह्मणहरूलाई दक्षिणा दिनुहोस्, तपाईँको भाग्य चम्कन्छ भोलिको दिनमा। र केराको बोटमा पूजा गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। पहेँलो मिठाईको भोग लगाउनुहोस्, भगवान विष्णुलाई खीर अर्पण गरिदिनुहोस् र पहेँलो भोग फलफुलको भोग लगाउनुहोस्, फलफुलको भोग लगाउनुहोस् हैन। तपाईँको जीवनमा अनेक प्रकारका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। भोलिको दिनमा पूजा गर्दा शङ्ख बजाउनु शुभ मानिन्छ। घरमा सकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ। व्रतमा फलाहार गर्न सकिन्छ, दुध सेवन गर्न सकिन्छ, दही खान सकिन्छ, फलफुल खान सकिन्छ। र यसै गरी अब जो व्रत बस्न नसक्नेले, जो निर्जल व्रत बस्न नसक्नेहरूले के के गर्न सक्नुभयो भने व्रतमा फलफुलहरू खान मिल्यो तपाईँले हैन, दही खान मिल्छ, फलफुल खान मिल्यो, सकरखण्डहरू खान सकिन्छ हैन, त्यो चिजहरू त्यसरी खान सकियो, तपाईँको लागि राम्रो मानिन्छ। अनि यसै गरी फलफुल पनि लिन सक्नुभयो हैन। अनि कटुसको परिकारहरूले धेरै खान मिल्छ, साबुदाना सेवन गर्न मिल्छ, धेरै मसला प्रयोग गर्नु मिल्दैन, तिखो खाना खानु उचित मानिँदैन हैन, बाहिरको फास्ट फुडहरू तपाईँले खान मिल्दैन र बाहिरको फास्ट फुडहरू भोजनहरू भोलिको दिनमा ग्रहण नगर्नुहोला हैन। अनि अर्को कुरा, दिनभरि भगवानको ध्यान गर्नुहोस्, विष्णु चालिसाको पाठ गर्नुहोस्, भागवत पाठ गर्नुहोस्, शुभ मानिन्छ भोलिको दिनमा। र यसै गरी भोलिको दिनमा रामायण गीता पाठ गर्न सक्नुहुन्छ, अत्यन्त लाभकारी छ। एकादशीको कथा सुन्न सकिन्छ, एकादशीको व्रत सुन्न सकिन्छ र अधुरा कार्यहरू पनि सबै राम्रो हुन्छ। यदि एकादशीको व्रत बसेर एकादशीको कथा नसुन्ने व्यक्तिहरूलाई चाहिँ समस्या आउँछन् हैन। धूप दीप ले पूजा गर्नुहोस्, अक्षता नचढाउनुहोस्। भोलिको दिनमा अक्षता चढाउन मिल्दैन भगवान विष्णुलाई। र यसै गरी शङ्खमा जल राखेर अभिषेक गरिदिनुहोस्, विष्णु भगवानलाई पञ्चमित स्नान गराउनुहोस्। भोलिको दिनमा ओम नमो भगवते वासुदेवाय नमः, ओम वैष्णवे नमः मन्त्रको जप गर्नुहोस्। घरमा शान्तिको वातावरण राख्नुहोस् र कसैसँग कट्टु वचन बोल्न नबोल्नुहोला। अनि वृद्ध व्यक्तिको सम्मान गर्नुहोस्, मातापिताको आशीर्वाद लिनुहोस्, दिनभरि दया सेवा भाव राख्नुहोस् र गरिबलाई दान अन्नदान गर्नुहोस्। अनि गरिब व्यक्तिहरूलाई पुस्तक दान गरिदिनुहोस्, कपडा दान गर्नुहोस्, पुण्यदायी हुन्छ। गौ सेवा गर्नुहोस्, अनावश्यक यात्राबाट जोगिनुहोस् र तपाईँको लागि आलस्य त्याग गर्नुहोस् हैन, आलस्य नगर्नुहोला, नसुत्नुहोला, दिउँसोमा शारीरिक सम्बन्ध नगर्नुहोला, धेरै सुत्ने अशुभ मानिन्छ। गलत सङ्गतबाट टाढा रहनुहोस्, लोभ अहङ्कार त्याग गर्नुहोस्, भगवानलाई सच्चा मनले सम्झनुहोस् र घरमा दीप दान गर्नुहोस्, मन्दिरमा पूजा गर्ने, दर्शन गर्ने शुभ मानिन्छ। भगवान विष्णुकोलाई तुलसी अर्पण गर्नुहोस् र अधिमास गरिएको यो धेरै पूजाले तपाईँलाई फलदायक हुन्छ। पद्मिनी एकादशी दुर्लभ अवसर हो यो। यस दिनमा गरिएका जति पनि जप व्रत पूजा पसलहरू जति पनि छन् यो अत्यन्त फलदायक हुनेछ, मनोकामना पूर्ण हुनेछ भन्ने विश्वास रहेको छ र ऋणबाट व्यक्ति मुक्ति प्राप्त गर्छ, रोगबाट मुक्ति प्राप्त गर्छ, ग्रह दोष शान्ति हुन्छ, विश्वास गरिन्छ, शनि दोष कम भएर जान्छ, पारिवारिकमा सुख शान्ति समृद्धि बढ्छ र व्यापारमा लाभ मिल्छ, स्वास्थ्य सकारात्मक प्रभावहरू बनिरहन्छ र व्रतको प्राण ददासी मा गर्नुपर्छ र प्राण गर्दाखेरि सबै भोजन शुद्ध भोजन सुरु गर्नुपर्छ र यो श्रद्धा नियम भक्तिले गरिएको पद्मिनी एकादशीमा अत्यन्तै पूर्णदायक, अत्यन्तै शुभ फलको प्राप्ति पनि निश्चित रूपमा हुन्छ। त्यसका कारणले गर्दाखेरि सबैजनाले यो विशेष गरेर तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गर्नुहोला र यसै गरी अन्य केही कुराहरू तपाईँको लागि सोध्नु छ भने विशेष गरेर बताउनुहोला र यदि केही कुराहरू जान्ने इच्छुक हुनुहुन्छ भने पनि त्यो पनि बताउनुहोला। म फेरि तपाईँसँग अर्को भिडियोमा जोडिनेछु, किनकि भोलिको दिन एकदमै राम्रो दिन हो। भोलि शुद्ध स्नान गर्नुहोला, बिहान छिटो उठ्नुहोला, पूजा स्थान सफा गर्नुहोला, भगवान विष्णुको थापना गर्नुहोला, कलश थापना गर्ने विशेष गरेर कसरी गर्ने भन्दाखेरि तामाको अब तपाईँलाई यो विभिन्न कुराहरू होला हैन। एकादशीको बिहान ब्रह्म मुहूर्तमा उठेर भगवान विष्णुको स्मरण गर्ने हैन, नदी कुवा घरमै गङ्गाजल मिसाएको पानीले स्नान या स्नानपछि पहेँलो वस्त्र धारण गर्नु शुभ हो हैन। पूजा स्थलमा चाहिँ तपाईँको पूजा मन्दिरमा गङ्गाजल छर्केर शुभ गर्ने अनि स्वस्तिक चिन्हहरू बनाउने, भगवान विष्णुको थापना गर्ने र श्रीहरिको तस्बिर वा मूर्तिमा तपाईँले थापना गर्नु पर्यो, लक्ष्मीको तस्बिर राख्नु पर्यो। कलशमा चाहिँ तपाईँले तामाको कलशमा जल भरेर पातहरू, आँपको पातहरू, फुलहरू राख्न सक्नुहुन्छ। अनि घरमा दीपक बाल्नु र अगरबत्ती बालेर पनि वातावरणलाई पवित्र बनाउन सकिन्छ। दाहिने हातमा जल लिने, अक्षता लिने, भगवान विष्णुको कृपाको लागि पद्मिनी एकादशीको व्रत गर्दैछु भनेर सङ्कल्प गर्ने हैन। अनि त्यसपछि भगवान विष्णुलाई स्नान गराउने, मूर्ति स्नान गराउने, दही दुध, मह, घिउ, चिनीले स्नान गराउनु, अनि त्यसपछि सफा पानीले शुद्ध गराउनु, अनि त्यसपछि चाहिँ चन्दन र अक्षताले हैन, अक्षता चाहिँ लगाउनु भएन, चन्दनले चाहिँ तुलसी जलले चाहिँ तपाईँले फेरि भगवान विष्णुलाई अर्पण गर्ने, अनि भोग अर्पण गर्ने, खिर, मिठाई, फलफुल, पञ्चमृत यसरी स्नान गर्नुहोस्। मन्त्र चाहिँ अत्यन्त शुभ, ओम नमो भगवते वासुदेवाय नमः, ओम विष्णवे नमः 108 पटक हैन। विष्णु सहस्र नाम, गीता चालिसाको पाठ, एकादशीको कथा एकदमै शुभ। अनि आरती गर्ने विष्णु भगवानको सबैले सदस्यहरूले आरती लिने। अनि खाना व्रतको नियममा चाहिँ भात नखानु, लसुन नखानु, प्याज नखानु, लसुन नखानु, मदिरा नखानु, झगडा गर्नु, रिस नगर्नु, रातिमा जागरण बस्नु, कीर्तन गर्नु, हरिनाम कीर्तन गर्नु, दान गर्ने वस्त्र, फलफुल, दक्षिणाहरू। अनि द्वादशीको प्राणको दिनमा तपाईँले चाहिँ के गर्नु पर्यो भने भगवानलाई प्रसाद चढाएर व्रत खोल्ने र अन्य व्यक्तिहरूलाई भोजन गराइदिने, तुलसी दल अनिवार्य चढाउने, पहेँलो फुल अनिवार्य र वस्त्र पहेँलो लगाउने, विष्णु भगवानलाई शङ्खबाट जल अर्पण गर्ने र मन वचन शुद्ध कर्म राखेर अगाडि बढ्ने र श्रद्धा भक्तिको साथ गर्नुभयो भने तपाईँको जीवन एकदमै धन्य हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। विक्रम सम्वत 2083 साल भोलि जेठ 13 गते पद्मिनी एकादशी रहेका छन् र भोलिको दिन मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, के कस्तो रहेको छ, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा कल्याण गरून् र आँटे ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। भोलि विक्रम सम्वत 2083 साल जेठ 13 गते र सन् 2026 मे महिनाको 27 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146 रौद्र सत्वर र उत्तरायण ग्रीष्म ऋतु र बुधबार अधिक ज्येष्ठ शुक्ल पक्ष तिथिमा एकादशी तिथि पद्मिनी एकादशी रहेका छन् र 8:17 पछि द्वादशी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा हस्त नक्षत्र र त्यसपछि चाहिँ 8:08 पछि चित्र नक्षत्र, योगमा सिद्धि योग परेका छन् बिहानको 5:40 सम्म, त्यसपछि व्यापित योग उत्पन्न हुनेछन् र करणमा भद्र योग रहेको छ। चन्द्रमा कन्या राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमा घडी 13 घडी 39 पला रहेको छ। सूर्योदयको समय बिहानको 5:12 र सूर्यास्तको समय बेलुका 6:51 र भोलिको आनन्द योग एकदमै राम्रो छ। आनन्द योगमा भोलि विशेष गरेर शुभ योग भरे तापनि तपाईँको लागि भोलि विशेष दिन 8:17 सम्म मात्र पद्मिनी एकादशीको व्रत रहेको छ। राधे राधे, जय शम्भु भन्दै भन्दै हामी सबैभन्दा पहिला मेष राशिबाट म राशिफल सुरुवात गर्नेछु। मेष राशिका व्यक्तिहरूका लागि आत्मविश्वास बढ्ने दिन छ। नयाँ कार्यमा सुरु गर्नका र नयाँ अवसरहरू प्राप्ति हुनेछन्। आर्थिक क्षेत्रमा सामान्यतभन्दा राम्रो रहनेछ। शुभ सङ्केत देखिएका छन्। परिवारसँग समय बिताउँदा मन प्रसन्नता रहनेछ। काममा केही बाधाहरू बढ्न सक्छन्। धैर्य राख्दा राम्रो हुन्छ। सफलता मिल्छ। यात्राको योग छ र प्रेम सम्बन्धमा मधुरता आउनेछ र स्वास्थ्यमा टाउको दुख्ने वा थकानको महसुस हुन सक्ने सम्भावना देखिएका छन्। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। लगातार घाँटी ढाड दुख्ने समस्या, यसले चाहिँ अलिकति डाक्टरको सल्लाह सुझाव लिनुहोला। कमजोरी समस्याहरू देखिएका छन्। आराम गर्न राम्रो हुन्छ तपाईँको लागि। नयाँ रोमान्स रोमान्टिक परिस्थितिमा पाउनुहुनेछ जसले तपाईँलाई आर्थिक लाभहरू मिल्छन्। आफ्नो घर सजाउन, आफ्नो खाली घर समय तपाईँको लागि परिवारबाट प्रशंसा तपाईँको पाउनुहुनेछ। साँचो शुद्ध प्रेमको अनुभूति हुनेछ। राशि अन्तर्गत यस राशिका व्यक्तिहरूले व्यावसायिक क्षेत्रहरू अनावश्यक यात्रा गर्नुपर्ने, यात्राले मानसिक तनावहरू निम्ताउन सक्ने र सानो सानो कुरामा केही टाढिनुपर्ने स्थिति देखिएको छ। मनलाई शान्त राखेर अगाडि बढ्नुहोला। जीवनसाथीबाट प्रेम रोमान्सको योगहरू तपाईँको जीवनमा देखिन्छ र भोलिको दिनमा ओम बम बुधाय नमः मन्त्रको जप गर्नुहोला। व्यापार र व्यवसायहरूका क्षेत्रमा र फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति गर्ने र परिवारबाट साथ सपोर्टको योगहरू छ भने भोलिको दिनमा भगवान श्री हनुमानजीलाई रातो फुल चढाउनु अनि भगवान विष्णुको पूजा आराधना गर्दा तपाईँको लागि धेरै राम्रो हुन्छ। भोलिको दिनमा अब अर्को राशि वृष राशि रहेको छ। वृष राशिको पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि विक्रम सम्वत 2083 साल जेठ 13 गतेको दैनिक राशिफलमा स्वागत गर्न चाहन्छु म। अलिकति अनावश्यक तनाव, झन्झट, बाधाहरू, अवरोधहरू र समस्याहरू, सङ्कटहरू तपाईँको जीवनमा जोडिन सक्छन्। आफूलाई अनावश्यक खर्चबाट रोक्ने प्रयास गर्नुहोला। यति मात्र नभई पैसाको उपयोग गरेर अगाडि बढ्नुहोला। स्पष्ट रूपमा आफूलाई बुझ्ने कोसिस गर्नुहोला। तपाईँ आफ्नो धेरैजसो समय साथीभाइसँग, परिवारसँग बिताउनुहुनेछ। तपाईँलाई उद्धार, मायालु प्रेमको प्रहारहरू विशेष गरेर र भोलिको दिनमा कार्यक्षेत्रहरूमा तपाईँको लागि काममा चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यसका कारणले व्यक्तिहरूसँग राम्रो कुराकानी गरेर यात्रा गर्दा, भ्रमण गर्दा राम्रो होला। शैक्षिक क्षेत्र शुभ साबित रहनेछन्। वैवाहिक जीवनको खुसीको दृष्टिकोण छ। तपाईँले आजै अनौठो उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। रातमा तपाईँले कमसेकम ओमको मन्त्र बिस्तारामा बसेर भए पनि ध्यान साधना गर्नु र तपाईँको लागि कारोबारको क्षेत्र, प्रेम जीवन र पति पत्नी रिलेसनका लागि एकदमै शुभ बनेको वृष राशिका व्यक्तिहरूलाई र देखिन्छ। तर बीचमा खर्च बढ्ने, आर्थिक समस्याले सताउन सक्ने, त्यसका कारणले गर्दा सोच सम्झेर गरेको कार्यहरू राम्रो हुन्छ। पारिवारिकमा खुसीको वातावरण सिर्जना हुनेछ भने पुरानो कामहरू हुने सम्भावना चाहिँ धेरै नै छ। तपाईँको लागि धैर्य धारण गर्नुहोला। व्यापारमा लाभ मिल्न सक्छ, साथीभाइसँग सहयोग मिल्न सक्नेछ। प्रेम जीवनको लागि राम्रो अवस्थाहरू र खानपिनमा ध्यान दिनुहोला र शुभ रङमा सेतो र अङ्क 6 र लक्ष्मी मातालाई दीपदान गर्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। तपाईँको भाग्य अवश्य पनि सुधार हुनेछ र नयाँ नयाँ चिजहरूको प्राप्ति हुनेछ। यसै गरी मैले अब अर्को राशि लिइसकेको छु। अर्को राशिमा चाहिँ तपाईँको लागि मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि नयाँ योजना बनाउनका लागि राम्रो छ। करियरमा प्रगति, उन्नति र तपाईँको बोल्ने शैलीको कारण मानिसहरू तपाईँप्रति प्रभावित आकर्षित हुनेछन्। रोकिएको धन सम्पत्ति आदि प्राप्ति हुन सक्छ। यात्रा गर्दा अलिकति होसियार भएर गर्नुहोला। दाम्पत्य जीवन सुखद रहन्छ, मानसिक तनाव कम हुन्छ। भोलिको दिनमा भगवान श्री गणेशलाई विशेष गरेर पूजा आराधना गर्दा राम्रो प्रतिफल, परिणाम, शुभ फल पनि तपाईँले पाउन सक्नुहुन्छ। मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा तपाईँको स्वास्थ्यको चाहिँ त्यति राम्रो छैन र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रमा एकदमै राम्रो छ। धनको विषयमा तपाईँको राम्रो देखिएको छ र कारोबारमा, पारिवारिक जीवनमा राम्रो छ। यसले घाँटी ढाडको कष्टकारी योग छ, यसलाई चाहिँ अलिकति विचार गर्नुहोला। आराम गर्नु महत्त्वपूर्ण हुन्छ। रोमान्स, रोमान्टिक दिनमा तपाईँको लागि लगातार परिवारबाट प्रशंसा, साँचो प्रेमको अनुभूति, अन्तर्गत यस व्यक्तिकाहरूका लागि मानसिक तनाव पनि देखिएको छ। विभिन्न कुराहरूमा कुरा गर्दाखेरि विचार गरेर अगाडि बढ्नुपर्छ। जीवनसाथीसँगको प्रेम, रोमान्स, अनुभूति प्राप्ति र बेलुका पखको समयमा ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने आदि कामहरू गर्दाखेरि र गणेशजीलाई दुबो चढाउँदा तपाईँको हरियो चिजको प्रयोग गर्दा राम्रो हुन्छ मिथुन राशिका व्यक्तिहरूलाई। र मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूको बारेमा चर्चा गरौँ। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, विक्रम सम्वत 2083 साल जेठ 13 गते भोलि पद्मिनी एकादशी तपाईँको जीवनमा अत्यन्तै उत्तम दुर्लभ महाराजयोगहरू बनेको छ भने स्वास्थ्यले साथ दिनेछ। चल अचल सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टा, ठुलो धनराशि प्राप्ति हुनेछ भने भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। कारोबार गर्दा विचार गर्नुहोला, परिवारको फुल सपोर्ट मिल्नेछ। तपाईँको उदार स्वभावले तपाईँ धेरै खुसीका क्षणहरू प्राप्त गर्न सक्नुहुन्छ। पैसा बचत गर्नमा सफल हुन सक्नुहुन्छ। आफूले गरेको प्रयासहरूमा लगभग सफल हुनेछ। चिन्ता नलिनुहोला, परिस्थिति सुधार हुनेछ। आफन्तजनको समाजमा तपाईँलाई एउटा राम्रो प्रतिफल, परिणाम, तपाईँको मन परिवर्तनको योगहरू समाधानीपूर्वक अगाडि बढ्नुभयो भने विभिन्न अन्तर्क्रियाबाट अगाडि बढ्नुहुनेछ। धेरै कुराहरू सिक्ने अवसर पाउनुहुनेछ। अनावश्यक यात्राबाट जोगिनुहोला र तपाईँको पारिवारिक जीवनमा राम्रो समय बित्ने योगहरू भएका कारणले धेरै कुराहरू गोपनीयता राखेर अगाडि बढ्नुभयो भने राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। र कुनै धार्मिक स्थलमा गएर तपाईँले कालो सेतो तिलोहरू दान गर्नु नै भोलिको दिन राम्रो हुनेछ, जसका कारणले कर्कट राशिका लागि भोलि भावुकता बढी, तपाईँको परिवारसँग सम्बन्ध राम्रो र घरमा शुभ कार्यको चर्चा आदि हुनेछन् र व्यापार व्यवसायमा भने जस्तै लाभ लिन सक्ने र जिम्मेवारीहरू प्राप्ति हुन सक्ने र पेटसँग सम्बन्धित समस्या देखिन सक्छन्। सेतो रङको प्रयोग र शुभ अङ्क 2 र शिवलिङ्गमा जल चढाएर अगाडि बढ्नुभयो भने जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि राम्रो छ। अब यसै गरी मैले अर्को सिंह राशि लिएको छु। सिंह राशिको व्यक्तिहरूका लागि बुधबारको दिन भोलि र यसै गरी सिंह राशिको व्यक्तिलाई के छ भन्दाखेरि एकदमै लटरी, भाग्य चिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसाहरू पनि प्राप्ति हुने, प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा एकदमै राम्रो छ र पति पत्नी रिलेसनमा राम्रो छ, परिवारको साथ सपोर्ट छ। कारोबार गर्दाखेरि अलिकति जोगिनु होला। व्यापारमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। आजको दिन तपाईँको आफ्नो बारेमा राम्रो महसुस गराउने कामहरू गर्न सक्ने राम्रो दिन। घरसाई आवश्यकतामा ध्यान राख्दै तपाईँ आजसम्म आफ्नो जीवनसाथी बहुमूल्य वस्तुहरू किन्ने योगहरू छन्। तपाईँको आर्थिक अवस्थाहरू अलि कमजोर रहन सक्छ, त्यसका कारणले विचार गर्नुहोला। जीवनसाथीप्रतिको तपाईँको लागि राम्रो योगहरू छ। चलचित्र, मुभी, शान्तिका योगहरू छन्। तपाईँको भगवानको कृपा आशीर्वाद प्राप्ति गर्नुहुनेछ। प्रियजनसँगको तपाईँको लागि राम्रो योगहरू छ। विद्यार्थीहरूका लागि राम्रो छ। ल्यापटप, मोबाइल, चलचित्र आदि बहुमूल्य चिजमा समयलाई बर्बाद नगर्नुहोला। र सिंह राशिको व्यक्तिलाई चाहिँ सरकारी काममा सफलता, प्रतिनिधि क्षमता बढ्नेछ। साथीभाइबाट साथ सहयोगहरू, लाभको योगहरू, वाद विवाद, स्वास्थ्यमा तपाईँको सामान्यता रहनेछ भने सुन्तला रङको प्रयोग।